हेलो साथीहरू, सबैजनालाई welcome छ नयाँ भ्लगमा। फुपू, यो नयाँ भिडियो हो आजको। हाम्रो हजुरआमाको आज कति दिन भयो? 11 दिन होइन?
11औँ दिन।
अब म चाहिँ सामान लिन बजार जाँदैछु, एकछिनमा सामान लिएर आउँछु है। हजुरले यहाँ रोटी सोटी पकाएर ठिक्क पार्नु है।
ल हुन्छ।
ल मेरो फुपू है, कान्छी फुपू। साथीहरू, मेरो फुपू हजुरआमाको 3 बहिनी छोरीमा सबभन्दा कान्छी, हाम्रो एकदमै प्यारी फुपू। ए हामी बजार जान लाग्यौँ। वर्षा, रिते, हामी जाने होइन? ओके ल। लक्ष्मी, यो भिडियोमा मैले सबैलाई देखाएको छु है, ल सबैजनालाई।
हाम्रो फुपूको छोरी भन्न।
साथीहरू, हाम्रो गाउँबाट बजार जाने अटो चाहिँ देख्दा यस्तो सानो हुन्छ, तर यहाँ चाहिँ हामी कम्तीमा पनि कतिजना अट्छ रे गुरु?
बस बस यहाँ बस्नु। बस, मान्छे भेटाए त 10-12 जना हालिन्छ होला, 4 जना हालेको छ पहिलासम्म,
हामी 12 जना हाल्नुहुन्छ? ए भगवान्, अहिले त्यहाँ उकालोमा हामीलाई ढकल्न त लाउनुहुन्न नि?
नपाए त 3 जना। नै
ल हामी बस्यौँ है त।
पऱ्यो भने त गाह्रो भयो। बस्नु बस्नु।
हजुरको नाम भनिदिनु त गुरु।
मेरो प्रेम ओली।
प्रेम ओली गुरुको अटोमा बसेर हामी।
अरू त त्यस्तै हो, म बसेर चाहिँ अलिक तान्दिनँ क्या कि अटोले।
ओ
होइन, my God भने।
रामप्यारी हो के जान्छ
ल साथीहरू, यहाँ चाहिँ हाम्रो म चाहिँ दिदीको काखमा हेर्नु साथीहरू, धनमाया फेरि रिताको काखमा हेर्नु साथीहरू।
भिडियो बनाउने हो। भाइले फलो गरेर त मलाई
बहिनीको काखमा म
ल है, एक्सप्रेस गतेर एक्सप्रेस चल्यो है साथीहरू। ल
गतेर तुलसीपुर।
साथीहरू, यहाँहरू सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ। हामी चाहिँ घरबाट बजार आयौँ। बजार आएपछि बिपी चोकको नजिकै रहेको भाग्यलक्ष्मी इन्टरप्राइजेसमा हामी चाहिँ हामीलाई चाहिने सामानहरू किन्नका लागि पस्यौँ। अनि यहाँ चाहिँ हाम्रो प्रोप्राइटर दाईहरू चाहिँ मैले पहिला पनि सामानहरू किन्थेँ त्यहाँ गएर, तर पनि यसरी बोल्ने, भेट्ने, यसरी कुरा गर्ने मौका कहिले पनि मिलेको थिएन। र जब म गीत सङ्गीतमा लागिसकेपछि त झन् म त्यहाँ पस्ने समय नै भएको थिएन। तर आज चाहिँ म मेरो हजुरआमाको पुण्यतिथिको कार्यमा नपुगेका छुटपुट रहेका केही कपडाहरू लिनका लागि भाग्यलक्ष्मी इन्टरप्राइजेसमा पुगेँ। मेरो साथमा चञ्चला जोशी दिजु, धनमाया नेपाली मेरो साथी, मेरो बहिनी रिता विश्वकर्मा अनि के अरे हाम्रो छोरी वर्षा, हामी सबैजना त्यहाँ पुग्यौँ। अब हामीले बाहिर हामीलाई चाहिने सामानहरू हेऱ्यौँ, छान्यौँ। त्यसपछि फेरि हामीलाई चाहिने काँचो कपडाको सर्ट र पाइन्ट पनि चाहिने थियो, त्यही भएर हामी फेरि भाग्यलक्ष्मी इन्टरप्राइजेसको भित्रको स्टोरमा पनि गयौँ है हामी सबैजना। साथीहरू, हामी सबैजना भित्र गयौँ। भाग्यलक्ष्मी इन्टरप्राइजेसको भित्रको स्टोरमा गएर काँचो कपडा छान्दैछु म, जसले हाम्रो अङ्कल आन्टीले भेनाजुलाई दिने भनेर हामी हेर्दैछौँ। एकदमै राम्रो कपडा छानेर हाम्रो भेनाजुलाई दिनका लागि यसरी किन्यौँ।
साथीहरू, हामी चाहिँ अहिले यहाँ सर्ट र प्यान्टको कपडा किन्दैछौँ। दाइ, हामीले भ्लग खिच्दै आएछौँ, केही त हुन्न नि?
केही हुन्न बहिनी, बहिनीको भ्लगमा हामी पर्नु पाएपछि झन् भाग्यमानी नि।
दाइले चाहिँ हाम्रो लागि चिया पनि मगाउनु भएको छ साथीहरू।
ल
अनि त्यही भएर हामी चाहिँ यो पसल
ज्ञानी हुनुहुन्छ दाइ। कति मिटर चाहिन्छ एउटा सर्टलाई?
180, 1 मिटर 80 सेन्टिमिटर।
180।
अब हामी यसरी गर्दैछौँ। हेर्नु होला है दाइ भिडियो
मैले लुङ्गी
हुन्छ हुन्छ बहिनी, हस् हस्।
है
नि 180 लान्छु।
सधैँ। ओ यता ड्युटी छन्।
साथीहरू, हामी चाहिँ दाईसँग सामान किनेर अब सामान प्याकिङ गरेर निस्क्यौँला भनेको दाईले फेरि पहिला आफ्नै काम सक्न थाल्नुभयो। कपडाहरू पट्याउँदै हुनुहुन्छ, राख्दै हुनुहुन्छ अनि हामीसँग कुरा पनि गर्दै हुनुहुन्छ। भाग्यलक्ष्मी इन्टरप्राइजेस चाहिँ एकदमै ठुलो छ, भित्र बाहिर जताकतै हिँड्दा हिँड्दै थकाइ लाग्ने जस्तै छ साथीहरू। अझ यसको मेन गोदाम भन्ने त हामीले हेर्नै भ्याएनौँ, किनभने हामीसँग समय नै थिएन। स्पेसल्ली यही दोस्रो भित्रको गोदाममा गएर कपडा छान्दैछौँ। अनि यत्तिकैमा चाहिँ एकजना बहिनी आउनुहुन्छ है, जुन बहिनी मैले धेरै समय पहिला भेटेको थिएँ।
भर्खरै सुरु गर्दै थिएँ गीत गाउनु।
त्यो बेलामा हजुर भर्खर भर्खर आवाज सुने सुने जस्तो लाग्थ्यो, मान्छे आएर मैले यसो अनि यसरी हो कि हो कि जस्तो कन्फ्युज।
के छ हजुरको?
लिस्टर।
बोलेर हिँड्नु भएको थियो के पो छ?
छु। अनि तपाईँहरूको चाहिँ नि यो आफ्नो आफ्नो ऊ पनि छ कि साँझ दोहोरी साँझ पनि खोल्नु भएको छ कि नि बहिनी?
साथीहरू, हामीलाई चाहिँ दाइले मगाइदिएको चिया आयो, हामीले चाहिँ अब चिया खाँदैछौँ है। ल कार्यक्रम छ दाइ हाम्रो सङ्गीतमाला भन्ने, हजुर।
होइन, के सङ्गीतमाला छ नि?
अनि त्यसमा चाहिँ हामी काम गर्छौँ। खै दिदी तपाईँको चिया?
हो।
हामी चाहिँ सबैजनाले चिया खाँदैछौँ।
हामी चिया लभर होइन।
यो चाहिँ स्पेसल्ली दाईको तर्फबाट हो। Thank you है दाई, thank you.
ल, thank you, welcome नानी,
धेरै धेरै धन्यवाद। मेरो कहिले पनि फेभरेट चाय।
Welcome.
पहिलो चुस्की देखाएर खानु पर्यो।
म त चिया त खाने भने मात्रै माइलो कहीँ पनि हाल्दैन।
है, बेलुकी त्यति धेरै खानु हुन्न, यो भने ठिक हुन्छ।
कागती हालेर कस्तो राम्रो लाग्यो।
मिठो पकाउनु भएको छ। माया कहिल्यै चिया नखाने मान्छेले खाए कि हो?
मिठो छ के दाङ तुलसीपुरको चिया साह्रै मिठो, अचम्मै मिठो।
तुलसीपुरका
भाग्यलक्ष्मी इन्टरप्राइजेसको हो नि त अनि।
मान्छे मिठा, चाय मिठो।
ओ my God, मान्छे पनि मिठो।
हजुर,
मैले भने कि
मैले भने
साँच्चै भने कि
हजुरलाई भने कि
दिदी, साँच्चै भने कि?
साँच्चै भने कि
म त चाटी चाटी खाइदिने हो हातले। ए चाउमिन पनि आयो के,
ल साथीहरू, हाम्रो लागि मागेको चाउमिन पनि आइसक्यो। अब हामी त आज त
क्या भाग्य लिएर आएछ दिदी।
भाग्यलक्ष्मीमा भाग्य लिएर
के रे माया, भाग्यलक्ष्मी आउँदा के रे?
भाग्य लिएर आएछन् के।
भाग्य लिएर आएको।
हेर्नु त यहाँ यता यहाँ खाएर भ्याइएछ नि, यता फेरि अर्को सुरु। अब के के खाने होला, म त आत्तिसकेँ। खानु है खानु।
thank you हजुरलाई धेरै धेरै। चिया यस्तो मिठो हजुरकैबाट ल्याएको हो नि चिया पनि एकदम मिठो चिया। Thank you है। ओए खाऊ कि छिटो चाउमिन।
यो गिलासमा
कति राम्रो चाउमिनहरू, म भन्दा नि दुब्ला नि।
दाइ हामी त सुरु गऱ्यौँ है।
यो कपीको
बिजु ए हजुरको लग्नु के किन हेरे कि?
तातो रहेछ।
ए तात्तै ताने कि?
टिका चिया त चिया कि चाउमिन कति राम्रो राम्रो र दुब्ला दुब्ला सर्लक्क पऱ्यो नि।
हजुर मैले भन्छु त तपाईँलाई काठमाडौँमा कहिले कहीँ पनि दाङको जस्तो चाउमिन भेट्दिनँ भन्छु त। यस्तो चाउमिन हुनुपर्छ के?
साथीहरू सबैलाई मैले खिचेँ, मलाई कोहीले खिचेनन्, त्यही भएर म आफै खिचेँ आफै खान्छु।
खान पाएछ कसले खिची जान्छ।
के हाले कि मेरोमा? हामी त खान लाग्यौँ है। हजुरहरूले खाजा खानुभयो कि नै? यो हाम्रो लागि।
साथीहरू निकै मिठो छ चाउमिन।
साथीहरू यो चाहिँ भेज चाउमिन हो, यति मिठो छ।
दिदी दिदी होइन न हजुरलाई।
हजुर साथीहरू भाग्यलक्ष्मी इन्टरप्राइजेसमा आउनु होला है, यस्तो भाग्य चम्किँदैछ।
त्यो सबैजना आइरह्यो, नचाउ नचिया नचाउमिन। विशाल गफलाई भनेको कुरा तपाईँले फेरि हान्ने हान्दैन नि हजुरलाई।
साँच्चै मिठो लाग्यो दिदी चाउमिन।
अँ नष्टै मिठो। चाउमिन खाएर चिया खान पाएको हुन्थ्यो।
हजुर के अरे दिजु?
चाउमिन खाएर चिया खाने त हामीले बा
त्यसो भए मागौँ फेरि। तर चिया पनि मिठो बनाएको के।
चाउमिन पनि के हो कि साबुदाना जस्तो सानो सानो
दाङमा यस्तो हो दिदी,
यहीँ बनाउनुहुन्छ होला नि।
त्यही भएर यहाँ जस्तो म कहीँ मान्दैन कि चाउमिन।
त्यही भएर उस खोज्दै हिँड्नुहुन्छ कि यहाँले चाट, दाङको चाट भन्नु उहाँ पाइन्न नि।
साथीहरू यो झ्यामले र वर्षाले
जस मलाई चाहिँ के यस्तो मिठा नाम दिनु भएन है। वर्षालाई नाम आएन र
मेरो त अब चाट खानु परेन।
पानीपुरी खानु परेन नि।
कपडा पसलमा बसेर नास्ता खाइदिनु। कपडा पसलमा बसेर नास्ता खाने।
यस्तो भाग्य जोकर कहाँ लिएर आउँछ होइन?
तर म आफै उयो गर्दैन र हो, अरू कलाकारले मैले जस्तो मौका पाउनु भने के के गर्छन् गर्छन् माया। म कहीँ त्यस्तो अप्ठ्यारो लाग्छ नि त मलाई।
म चाउमिन भएपछि मैले हत्तु गर्ने
म पनि हो, म पनि हो नि।
समोसा कति मन पर्छ।
दिदीलाई पनि मन परेछ, त्यही खुसी लाग्यो।
बिहान
दिदीले खाइसक्नु भयो, दिदीतिर देखाइदिनु भयो।
त्यो अर्को के अरे।
साथीहरू, हामीले नास्ता खाइसक्यौँ। यस्तो मिठो खायौँ। वर्षा, मिठो छ कि नै भन? हो सक्यौ दिदी? चाउमिन कस्तो थियो भनौँ? एकदम नसोचेको भयो नि आज। म त कल्पना पनि गरेको थिइनँ। चिया पनि खाएँ मैले त। साथीहरू, अब हामी भाग्यलक्ष्मी इन्टरप्राइजेसबाट सामान लिएर निस्किँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। रिते।
गाडी चलाउँदाखेरि पनि भलक, गाडी चलाउँदाखेरि पनि भलक भइरहेको हुन्छ होइन गाडी।
उहाँ चाहिँ हाम्रो निरु दिदी। अनि निरु दिदी चाहिँ मेरो पुरानो चिनाजानको दिदी हुनुहुन्छ।
मलाई त कस्तो माया लाग्छ कि उसको नि, उसलाई फोन गरेँ दिदी भोलि भेट्छु भन्यो नि, भोलि काठमाडौँ पुगेर आउँछ कि।
अब आउँदा चाहिँ दिदीको पसलमा पनि लगेर हजुरहरूलाई देखाउँछु।
पसलमा नपस्नु पर्छ नि, अझै कारवाही गर्छु मैले।
हुन्छ हुन्छ दिदी, हुन्छ। अब अब म सायद वैशाखको 6 गते मात्र फर्किन्छु, त्यो बिचमा एकचोटि आउँछु।
आउनु न त एकपल्ट। म अस्ति जाने भनेको उता जाने नै पाएन,
ओके ओके दिजु, फेरि भेटौँला है ल।
सम्झिरहेको थियो होला।
Bye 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 bye. साथीहरू, हामीले किनेका सामानहरूको बिल सहित ट्याक्क हिसाब गरेर राख्नुभएको रहेछ भाग्यलक्ष्मी इन्टरप्राइजेसमा। त्यसपछि हामीले चाहिँ पैसा यसो मोबाइलबाट क्युआर गर्न लागेको छु, किनभने हामीसँग क्यास पैसा त्यति थिएन। त्यसैले मैले चाहिँ क्युआर गरिदिन्छु र हामी निस्केर हिँडिहाल्छौँ भनेर हिँड्न लाग्यौँ। योभन्दा अघिल्लो क्लिपमा तपाईँहरूले देख्नुभएको दिदी निरु दिदी हुनुहुन्छ। हामी चाहिँ समृद्धि कलेक्सनमा भर्खरै मात्र ओपनिङ हुन लागेको समृद्धि कलेक्सनमा गएर जुत्ता चप्पल किनेर त्यहाँबाट निस्क्यौँ र यहाँ पनि मैले एउटा झोलामा त्यही नै जुत्ता चप्पलहरू राख्न लगाउँदैछु, किनभने पोका पोका लिएको थियौँ, कतै छुट्छ भनेर यसरी हामीले त्यो राख्यौँ। अनि अब चाहिँ हामी अगाडि बढ्छौँ साथीहरू। मैले चाहिँ पैसा क्युआर पनि गरिदिइसकेँ। हामीले आफ्नो काम सकेपछि टक्क लाएर सबै सामानहरू बोक्यौँ। त्यसपछि हामी बाई बाई भन्दै अगाडि बढ्यौँ। हाम्रो भाग्यलक्ष्मी इन्टरप्राइजेसको दाइले फेरि फेरि आउँदै गर्नुहोला है भन्दै हुनुहुन्थ्यो, हुन्छ भन्यौँ। फेरि हेर्नुहोस् फ्यान भेटिएर फोटो पनि खिच्न लागिहाल्यौँ। अब यस्तै छ हेर्नुहोस्, हामी अब निस्केर बजारमा, तुलसीपुर बजारमा हिँड्ने भनेर भाग्यलक्ष्मी इन्टरप्राइजेसबाट निस्क्यौँ। तुलसीपुर बजारभरि घुमाउँछु भनेर हाँस्दै हाँस्दै हाम्रो चञ्चला जोशी दिजु चाहिँ दोस्रो पटक तुलसीपुर आउनुभएको छ। पहिलोचोटि आउँदा चाहिँ रातारात आएर रातारात जाने भयो। यसपालि चाहिँ तुलसीपुर बजारभरि घुमाउँछु भनेर हामी चाहिँ एक राउन्ड यत्तिकै पनि घुम्यौँ क्या। काम सक्न लाग्दा पनि हामी चाहिँ हिँड्दै हिँड्दै घुम्यौँ। त्यसपछि काम सकिएपछि चाहिँ हामी अटो बोलाएर घर जाने भनेर केही सामानहरू किन्न बाँकी छ, तर हामी हिँडिरहेका छौँ। अब चाहिँ हामी हाम्रो फुवाजुको लागि एउटा राम्रो स्पेसल कपडा किन्नका लागि न्यू कँडेल फेन्सी स्टोरतिर जाँदैछौँ साथीहरू, जहाँ मैले बच्चैदेखि चिनेको जानेको आदरणीय दाई दुर्गा कँडेलको पसल हो। त्यहाँ गएर हामीले सामान किन्दैछौँ। चञ्चला जोशी दिजूले कुन्नि के खाइरहनु भएको छ। अनि दाई हामी चाहिँ अब छाता साता यताउता किन्दैछौँ। अनि त्यस पछाडि हामी घर जानेछौँ साथीहरू, हेर्दै गर्नुहोस् है। साथीहरू, यो पसलभित्र धेरै कुराहरू भएका थिए, तर मैले ओरिजिनल साउन्ड राख्न सकिनँ, किनभने त्यहाँ म्युजिक बजेको थियो। त्यसैले हाम्रो दुर्गा कँडेल दाईले चाहिँ मलाई जहाँ पुगे पनि, जस्तो अवस्थामा पुगे पनि, कहिल्यै पनि विगत नबिर्सिने मान्छे हो भन्दै हुनुहुन्थ्यो हाम्रो दिदीहरूसँग। अनि मैले चाहिँ मक्ख परेर सुन्दै थिएँ। हामी सबैजनाले कुरा गऱ्यौँ अनि त्यस पछाडि सामानहरू किन्यौँ र मलाई अलिकति फुटकर पैसा पनि चाहिएको थियो यो चोखिनको दिनमा टिका लाएर दिनलाई, त्यही भएर फुटकर पैसा पनि बनाउन लगाएँ मैले दुर्गा दाईलाई। दाईले चाहिँ हिँड तिमी नै हिँड भन्दै हुनुहुन्थ्यो। मैले नै म जान्न दाई, तपाईँले नै गएर ल्याइदिनुहोस् भने बैङ्कमा। अनि दाईले हुन्छ भन्नुभयो, मैले पैसा दिएँ। त्यसपछि हामी चाहिँ अब अर्को ठाउँमा सामान किन्न लाग्यौँ। अर्को सामान पनि किन्नु छ नि त, त्यसैले हामी चाहिँ त्यतातिर लाग्यौँ। अनि हाम्रो दुर्गा दाईको पसल चाहिँ एकदमै बिजी हुन्छ कि साथीहरू। न्यू कँडेल फेन्सी स्टोर भनेको चाहिँ एकदमै बिजी फेन्सी स्टोर हो, जहाँ धेरै धेरै मान्छेहरूको आवत जावत हुन्छ। त्यहाँबाट हामी निस्केर अब हामी भाँडा पसलमा लाग्यौँ। भाँडा पसलमा पनि गएर सामान किनिहाल्ने हो। तपाईँहरूले आज हाम्रो भ्लगमा पुरै तुलसीपुर बजार नै देख्न पाउनुहुनेछ, हेर्दै गर्नुहोस् है।
हल्ला भन्नु।
वर्षा त्यहाँ दुर्गा दाइको पसलमा गएर चिनो पनि। हामी भन्नुहोस् भन्नुहोस् सुरुबाट। साथीहरू, हामी भाँडा पसलमा आइसक्यौँ। यति ठुलो छ तुलसीपुरको भाँडा पसलहरू।
एउटा सेन्सर र कराई स्टिल चाहियो।
पक्कै भयो नि ल।
ला मासु मासुलाई पकाएर खाने सानो हुन्छ।
हुन्न। ल एउटा
एउटा गिलास
कसलाई
बुवाज्यूलाई।
कति राम्रो
नि दिदी, एउटा मान्छेलाई।
पकाउन लैजानु
धनमायालाई, चेतन दिदीलाई, रितालाई, वर्षालाई, जेटिएमा जाऊ।
जेटिएममा भन्नु न त जेटन दिदी रे यहाँ।
भयो नि थाल एउटा, एउटा सानो थाल।
एउटा छँदैन, एउटा सेटलाई पुरा गर्ने भएपछि
भात पकाउने।
साथीहरू, हामी चाहिँ तुलसीपुरको चोकैमा रहेको गणेश डेरीमा आइपुग्यौँ।
अहिले त तपाईँले लस्सी चाख्नु कस्तो रहेछ।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पहिल्यैदेखिको स्पेसल ठाउँ हो साथीहरू।
मेरो फेरि गणेश डेरीमा आए पनि यस्तो हो फेरि मेरो।
साथीहरू, धनमाया चाहिँ एकदम इनर्जी लस भयो।
यता
ओ my God, मलाई के भयो, तुलसीपुरको घामले खायो मलाई भनेर एकदम खाँदै हुनुहुन्छ।
म डुले डुले धन्न ढलिन, त्यही भएर यो खाएपछि एकदम फटाफट हिँड्ने।
आज त मैले खाइदिएँ।
ल हाम्रो दिजूले पनि इनर्जी लस भयो भनेर यस्तो। ल ल रिते, तैँले चाहिँ के लस भएर खाइस्?
फोटो लस भयो मेरो। फोन आयो।
हजुर, गणेश डेरी नेर छौँ भन्नुहोस् त हो।
हजुर, हामी गणेश डेरी है।
साथीहरू, हामी चाहिँ गणेश डेरीमा लस्सीहरू खाएर निस्केर फेरि हामी पानीपुरी खान गयौँ केही समयपछि, तुरुन्तै होइन। पानीपुरी खाने ठाउँमा एउटा सानो भाइ चाहिँ यसरी उभिएर हेरिरहेको देखेपछि धनमायाले चाहिँ लौ बाबु पानीपुरी भनेर दिनुभयो। त्यसपछि भाइले चाहिँ लगेर आफ्नो आमालाई दिए के। अनि यो दृश्यले मलाई यति भावुक बनायो साथीहरू। उनको आमा हो कि हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बुढी हुनुहुँदो रहेछ। अनि त्यसपछि हामीले चाहिँ केही बेच्न राख्नुभएको जस्तो लागेको थियो, तर उहाँहरू चाहिँ माग्न बस्नुभएको रहेछ क्या। अनि हामीले चाहिँ उहाँ आमालाई र बाबुलाई नै के खानुहुन्छ भनेर सोध्यौँ बोलाएर। अनि उनले चाहिँ चटपटे खान मन लागेको छ भने के, अलि ठुलो कुरा केही मागेनन्, चटपटे खान मन लागेको छ भने। त्यसपछि हुन्छ भनेर हामीले चटपटे अर्डर गऱ्यौँ। यो दृश्यले मलाई निकै भावुक बनायो के। छोरालाई दिएको पानीपुरी लगेर आमालाई खुवाएको देख्दाखेरि चाहिँ म एकदमै धेरै सोचेँ कि मान्छेको साना साना भाइ बहिनीहरूमा पनि कति ठुलो सोच र चेतना छ आजभोलि भन्ने लाग्यो। मान्छेभित्र मानवता भेटिँदैन भन्छौँ हामी, तर कतै कतै अझै पनि मानवता छ नै भनेर मैले चाहिँ यसरी उ गरेँ। अनि त्यो भाइलाई चाहिँ चटपटे किनेर दियौँ, उनले खाए, आमासँग लगेर खाए। र हामी चाहिँ यसरी चाट खान लागेका छौँ। हाम्रो साथमा विनिता पनि आइपुगी साथीहरू। विनिता पनि आएपछि हामी कुराकानी गर्दै छौँ, के सल्लाह पो गर्दै थिएँ मैले बिर्सेँ। यो चाहिँ मेरो अन्टीको छोरी हो, हामी बजारमै भेट भयौँ। यो पहिल्यै बिहानै गएकी थिए, हामी ढिलो गएका थियौँ। अनि यहाँ चाहिँ चाट भनेपछि हाम्रो चाहिँ स्पेसली मनपर्ने चिज हो, तर यसपालि चाहिँ मलाई चाट खासै मन परेन, किनभने चिसो भयो क्या, चाट एकदम तातो हुनुपर्ने चिसो भयो। त्यसैले मैले सोधेँ पनि चाट चिसो हो भनेर सोधेको, होइन तातै थियो भन्नुहुन्छ, तर म खाने मान्छेलाई थाहा छ चाट एकदमै चिसो थियो, त्यही भएर मलाई त्यति मिठो लागेन। अरू बेला जस्तो मिठो लागेर मैले खाइनँ, जस्तो छ त्यस्तो खाएँ। फेरि चाट भनेपछि यति लोभ लाग्छ मलाई, अलिअलि खान चाहिँ खाएँ तर सबै खाइनँ। अब चाहिँ हामी फाइनली घर फर्किन लागिसक्यौँ है। यस्तो छ हाम्रो बसाइ। धनमाया मेरो काखमा हुनुहुन्छ, अनि दिदी चाहिँ खाली हुनुहुन्छ अहिले, अनि रितेको काखमा चाहिँ हाम्रो छोरी वर्षा छिन्। यसरी हामी फेरि अब घर जानलाई सामानहरू सबै राखेर अगाडि बढ्यौँ।
म त त्यही भएर त अर्को अटोमा गएन भन। ए वर्षा, हजुर, तिमीले धनमायालाई के भन्नुपर्छ रे?
साथीहरू, कुनै कुनै यात्राहरू यति रमाइलो हुन्छन् कि जिन्दगीमा चाहेर पनि भुल्न सकिँदैन र समय परिस्थिति अनि देश अनुसारको भेष भने जस्तै हामी गाउँमा आएर प्लेन चढ्छौँ भनेर हुँदैन। अनि काठमाडौँबाट नेपालगञ्ज अथवा विदेशतिर जाँदाखेरि अटोमै चढेर जान्छौँ, हामीलाई प्लेनमा गाह्रो हुन्छ भनेर पनि हुँदैन। त्यसैले हामी अटोमै मस्त रमाइलो गर्दै यात्रा गरिरहेका छौँ है। सामानहरू किनेर पनि धेरै सामान भएर हामीले अटोको माथि पनि राखेका छौँ साथीहरू। कति चाहिँ चञ्चला दिजूको पछाडिपट्टिका गत्ताहरूमा राखेका छौँ। अनि हाम्रो गाउँमा जाने अटो चाहिँ यस्तो राम्रो हुन्छ कि हेर्नुहोस् यी सामान। हाम्रो ऊ त्यो दिदीको पसलबाट लिएको। हेलो दिदी, हाई भन्नु त। हाई बाई है, thank you है, thank you. हो त्यो दिदीको पसलबाट सामान लिएको। साथीहरू, हाम्रो चाहिँ यात्रा अब लगभग लगभग इन्डिङ हुने बेला भइसकेको छ र अहिले चाहिँ हाम्रो चञ्चला दिदीलाई टाउको दुख्न अलिक सन्चो हुँदैछ, किनभने हाम्रो राजकुमार अङ्कलले जादु गर्नुभयो। खिच त छोरी, दिदीलाई खिच। अहिले अनुहारमा चमक छ है साथीहरू, हेर्नुहोस् हेर्नुहोस् है साथीहरू।
हेलो, हामी भनेको दिदी बहिनी है,
जता नि दिदी बहिनी
जता पनि दिदी बहिनी है, कुरो बुझ्नु।
एउटै घरको हुनुहुन्छ है साथीहरू उहाँहरू चाहिँ।
हजुर, एउटै।
साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अब भने हाम्रो घर आइसक्यो। अब हाम्रो घर आइसकेपछि चाहिँ हामीले तपाईँहरूलाई धन्यवाद भन्छु म चाहिँ, किनभने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला, सुनिदिनु भयो होला। यस्तै रमाइलो गर्दै गर्दै हामी घर आइपुग्यौँ। बजारबाट सबै काम साम सकेर सामानहरू किनेर घर आइसक्यौँ। अनि यो अटोमा यात्रा गर्न चाहिँ एकदमै राम्रो हुन्छ, किनभने झ्याल स्याल हुँदैन अनि हावा आउँछ, त्यही भएर एकदमै राम्रो हुन्छ हाम्रो यात्रा। हामी अब घरमा आइसक्यौँ है साथीहरू। ल साथीहरू, हामी बजारबाट आउँदाखेरि यो चाहिँ हाम्रो गाउँ आयो ठ्याक्कै। अनि हाम्रो गाउँनिरको यो घुम्तीमा कस्तो राम्रो भिडियो खिचिरहेछिन् वर्षाले। वर्षालाई धेरै धन्यवाद भन्न चाहन्छु। वर्षा आजभोलि मेरो पर्सनल र प्रोफेसनल क्यामराम्यान हुन्, हाम्रो दिदीको छोरी वर्षा। अनि हाम्रो चाहिँ यात्रा यस्तो भयो साथीहरू, बाटो कच्ची छ, अलिक गाह्रो गाह्रो त छ, तरै पनि हामी अब जस्तो छ त्यस्तैमा यात्रा गर्नै पर्यो साथीहरू, जे छ त्यहीमा रमाउनै पर्यो। अनि हामी चाहिँ जसो तसो एकदमै होसियार भएर घरमा आइपुग्यौँ। साथीहरू, फाइनल्ली बबिता फुपूको घर र हाम्रो घर आइपुग्यो। हामी चाहिँ घरमै आइसकेपछि चाहिँ अब भिडियोलाई कन्टिन्यू गरिराखेका छौँ। छन चाहिँ म चाहिँ झरिसकेँ। मलाई चाहिँ यो कुकुरहरूले एकदम धेरै माया गर्छन्, के गरौँ। अनि हामी चाहिँ रिताले सामान झिक्दैछ, चञ्चला दिदी सामान झिकेर पनि रेडी तलतिर ओर्लिहाल्नु भयो। हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ। अब हेर्नुहोस् के के हुन्छ।
रोटी पकाएर
चुलो कति राम्रो कसले बनाइदियो फाजुले?
नम्बर 1
नम्बर 1 अरे।
चुलो बनाउने नम्बर 1 जे भने फुपूको जिन्दगीको हिरो हो नि होइन? हिरो।
ए किरो भने कि हेर्नु न, हाम्रो चाहिँ दिदीहरूले चेलीबेटीहरूले चाहिँ यहाँ छुट्टै रोटीहरू तरकारी के केहरू बनाउनु भएको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खालको ए यस्तो हो फुपू।
यस्तो रोटी पो हो।
म त ऊ बनाएको थिएँ, पुरी बनाएको थिएँ।
म त घुमाउने रोटी भनेको।
अनि किन हो कि यत्रो आधा आधा हाले?
चेली बेटी
खै कि हामीले ल्याइदिएका गत्ता सानो सानो जुत्ता हालिदिएको त।
गैरी खुट्टा गइसरी।
यो अम्बे कान्छी फुपूको, यो रिताको, यो लक्ष्मीको, अनि यो सबैको बटा चढाउने छ यहाँ।
चढाउने मध्य हो यो।
अनि त्यसपछि आइती दिदीको, अनि यो गैरीखुट्टा फुपूको, बिरमाको, अनि
ए नै हाम्रो किन नि, हामी कहाँ हाम्रो?
बिहे नभएको पर्दैन किन?
तर यिनी कौनाका हुन्, आधा आधा छन् है यो।
गत्ता ठुला भयो
छन् कि यहाँ राम्रा
कहिले यिनी हालिदिनु भनेको
तिनीहरू म त फेरि
साथीहरू, अब हाम्रो यो 28 गते चाहिँ हजुरआमाको पुण्यतिथि गर्ने हो। त्यसैको लागि चेलीबेटीहरूले ल्याउनु पर्ने रोटी पोलीहरू चाहिँ टाढा टाढा घर भएको हुनाले यहीँ बाहिर चुलो बनाएर पकाउन पनि मिल्छ। हाम्रोतिर चलन यस्तो छ। आफ्ना आफ्ना चलन हुन्छन्, चल्ती हुन्छन्, आफ्ना आफ्ना वेशभूषा हुन्छन्, फरक फरक हुन्छन्। त्यही भएर अन्यथा नसम्झिनु होला। हाम्रो चाहिँ दिदीबहिनीहरू सबैजनाले यसरी तयार गर्नुभएको छ र किर्रे बस्नुभएको अङ्कल आन्टीले पनि आफ्नो आफ्नो तर्फबाट गर्नुभएको छ। मैले चाहिँ सामान ल्याएर आन्टीहरूले नै हो नि त दान गर्ने, त्यही भएर देखाउँदैछु। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, फेरि भेटौँला। सबैले आफ्नो ख्याल गर्दै गर्नुहोला। See you again, bye bye.